Star Season 1। Aventos Digital INC एक नवप्रवर्तनशील प्रविधि मैत्री कार्यक्रम व्यवस्थापन तथा निर्माण कम्पनी हो, जसले कार्यक्रम व्यवस्थापनलाई डिजिटल युगसँग जोड्दै नेपालमा आधुनिकताको नयाँ सम्भावना ल्याएको छ। यस कम्पनीको मुख्य उद्देश्य सांस्कृतिक समारोह, पुरस्कार समारोह तथा विविध प्रतियोगिताहरूलाई डिजिटल माध्यमबाट व्यवस्थित, पारदर्शी र सहभागितामुखी बनाउनु हो। लोक दोहोरी स्टार सिजन 1। लोक दोहोरी स्टार एक लोकप्रिय बहुप्रतीक्षित लोकदोहोरी प्रतियोगिता कार्यक्रम हो, जसले नेपाली लोकगीत सङ्गीतको जगलाई मजबुत पार्दै नयाँ पुस्ताका प्रतिभाहरूलाई राष्ट्रिय मञ्चमा प्रस्तुत गर्ने अवसर प्रदान गर्दछ। यो कार्यक्रम केवल मनोरञ्जन मात्र होइन, लोक परम्परा, भाषा, संस्कृति र क्षेत्रीय विविधतालाई उजागर गर्ने एक जीवित दस्तावेज पनि हो। कार्यक्रमको मुख्य उद्देश्य भनेको देशका विभिन्न भूभागमा रहेका प्रतिभाशाली गायक, गायिका तथा लोकस्रष्टाहरूको खोजी गर्नु, उनीहरूलाई प्रोत्साहनसहित राष्ट्रिय पहिचान दिलाउनु र लोकगीतको शुद्धता, मौलिकता तथा सौन्दर्यलाई नयाँ ढङ्गले प्रस्तुत गर्नु हो। यस कार्यक्रममा सहभागी हुने प्रतिस्पर्धीहरूले दोहोरीको माध्यमबाट आफ्नो स्वर, शब्द, कला र आत्मविश्वास प्रस्तुत गर्छन्, जहाँ जीवन, समाज, प्रेम, बिछोड, सङ्घर्ष र हास्य सबै रसहरू समेटिएको हुन्छन्। लोक दोहोरी स्टार कार्यक्रमले प्रतियोगीहरूको प्रस्तुति मूल्याङ्कन गर्न अनुभवी निर्णायक मण्डल, प्रत्यक्ष दर्शकको प्रतिक्रिया तथा डिजिटल अनलाइन भोटिङ प्रणालीको प्रयोग गर्छ, जसले पारदर्शिता र निष्पक्षतालाई प्राथमिकता दिन्छ। यसले दर्शकलाई पनि कार्यक्रमसँग प्रत्यक्ष रूपमा जोड्ने अवसर दिन्छ, जसले लोक सङ्गीतप्रतिको अभिरुचि र जनसहभागिता झनै बढाउँछ। लोक दोहोरी स्टारको उद्देश्य भनेको कला संस्कृतिको जगेर्ना गर्नु हो। साथै यस कार्यक्रम मार्फत नयाँ पुस्ताको सम्भावनालाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउने एक राष्ट्रिय अभियान पनि हो। यसले नेपालभित्र मात्र नभई विदेशमा रहेका नेपालीहरूमाझ पनि लोक सङ्गीतप्रतिको प्रेम र गर्वलाई पुनः जीवन्त बनाइरहेको छ। नेपालमा लोक तथा दोहोरी गीतहरूलाई मौलिक र मौखिक परम्परा गरी दुई किसिमले परिभाषित गर्न सकिन्छ। मौलिक परम्परा आफ्नै समुदाय, जाति, थर वा भौगोलिक क्षेत्रको परम्परा, रीतिरिवाज, भाषा तथा बोलीमा आधारित गीत तथा सङ्गीत, जसमा गाउँघरको सामान्य जनजीवन झल्काउने सरल, सहज र बोलचालका शब्द, सजिलो भाका र दोहोरीपन युक्त संरचना हुन्छ।
घडीभित्र सुई छ, घडीभित्र सुई छ, मैले दिएको पछ्यौरी च्यातियो कि उइ छ।
मौखिक परम्परा पुस्तौँदेखि लेखेर होइन, सुनेर वा मौखिक परम्परा अनुसार सिकाइने गीतहरू हुन्, जुन समय क्रमसँगै केही परिमार्जित तथा रूपान्तरित हुँदै आएका छन्, जसलाई विवाह, जन्म, मृत्यु संस्कार, पर्व उत्सव, कृषि श्रम, प्रेम वियोग, ऋतु परिवर्तन आदिसँग जोडिएका हुन्छन्। खास गरी लोकगीतले आफ्नो सामूहिक पहिचान बनाएको हुन्छ। लोकगीत तथा सङ्गीतले विशेष व्यक्तिको स्वामित्व नभई समुदायको सामूहिक सांस्कृतिक पहिचान बोक्ने गर्दछ। नेपालमा लोकगीतको उदय। नेपालमा लोकगीत कहिलेदेखि सुरु भयो भनेर निश्चित तिथिमिति त बताउन सहज नहोला, किनकि लोकगीत सभ्यताको प्रारम्भदेखि नै जनजीवनसँगै जन्मिएको कला हो। तर इतिहास र सांस्कृतिक अध्ययनका आधारमा निम्न चरणहरू देखिन्छन्। सभ्यताको सुरुवाती चरण। मानिसहरूले प्रकृति, जल, आकाश, पर्वतसँग सम्बन्धित रहेर आनन्द वा पीडा व्यक्त गर्ने मन्त्र जस्तै ध्वनि एवं जीवजन्तु, प्रकृति, जलचर, थलचरहरूको आवाजबाट प्रभावित भएर तिनै ध्वनि तथा लयहरूलाई परिमार्जन तथा विकसित गर्दै लोकको बीचमा लोकगीतको रूपमा प्रवाहित तथा विकास गरेका हुन् कि भनेर अनुमान गर्न सकिन्छ। किराँत, लिच्छवी, मल्लकालको विकसित चरण। विशेष गरी किराँत, लिच्छवी तथा मल्लकालमा लोककथन, लोकभाका तथा नृत्य गीतहरू सक्रिय थिए भन्ने इतिहासकारहरू बताउँछन्।
किराँतकालमा देवी देवता, प्रकृति पूजासँग जोडिएका गीतहरू, लिच्छवी तथा मल्लकालमा विभिन्न प्रान्तीय भाकाहरू जस्तै तामाङ सेलो, नेवारी भजन, नेपालका सेरोफेरोका भाकाहरू अधिक प्रचलनमा थिए भन्ने भनाइ छ र यसै समयदेखि लोकगीतमा दोहोरी वा प्रश्नोत्तर शैलीको गायन कलाले पनि जरा गाड्दै आएको मानिन्छ।
घडीभित्र सुई छ मैले दिएको पछ्यौरी च्यातियो कि उइ छ।
जातीय र क्षेत्रीय लोकगीतको विस्तारको चरण। नेपाल एकीकरणभन्दा पछि अर्थात् 18औं शताब्दीदेखि पहाडी, हिमाली, तराई सबै भूभागका थरी थरीका लोकगीत सङ्गठित रूपमा देखिन थालेका छन्। सुदूरपश्चिमका देउडा, ठाडी भाका, मध्यपश्चिम, पश्चिम र मध्यपूर्वका झ्याउरे, सालैजो, रोइलो, काठे भाका, तराईका भोजपुरी, मैथिली, थारू लोकगीतहरू तथा विभिन्न जनजातिका मानिसहरूले आआफ्नो धार्मिक संस्कार तथा रीतिरिवाज अनुसारका गीतहरू नै लोक तथा लोकदोहोरी गीतका विकासका आयामहरू हुन् र यिनै आयामहरू मिलेर नेपालमा लोकगीतको परम्पराको विकास भएको हो।
पहिलोचोटि पश्चिम आएकी छौ, पश्चिम आएकी छौ, यति गोरो केला र भाकी छौ।
यस कार्यक्रमले धेरै नयाँ अनुहारहरूलाई कलाकारितामा स्थापित गराउने विश्वास हामीले लिएका छौँ, जसले नेपालका गाउँदेखि सहरसम्म सङ्गीत प्रेमीहरूको मन जित्न सफल हुने विश्वास गरिएको छ।
हामी मौलिकता केमा खोज्छौँ? भाषामा, वेशभूषामा, संस्कृति सभ्यतामा या अन्य केहीमा? नमस्कार, म माधवराज खरेल, लोकदोहोरी स्टारको निर्देशक। हामीले लोकदोहोरी स्टार यति बेला लिएर देशका विभिन्न सहरहरूमा पुगेका छौँ अडिसनका लागि। झलकमान गन्धर्व, हरिदेवी कोइराला, विष्णु माझी, हाम्रै निर्णायक समितिका सदस्य पशुपति शर्मा लगायत यस्तै थुप्रै मूर्धन्य व्यक्तिहरू हुनुहुन्छ जसले नेपाली लोकसङ्गीत, नेपाली लोकदोहोरी गीत सङ्गीतलाई प्रवर्धनमा अहम भूमिका खेल्नु। आउनुहोस्, उहाँहरूलाई साक्षी राख्दै नेपाली लोकदोहोरी क्षेत्रको नयाँ बिगुल फुकौँ, नेपाली लोकदोहोरी क्षेत्रमा नयाँ प्रतिभा खोजौँ, नयाँ प्रतिभालाई अवसर प्रदान गरौँ र नेपाली लोकदोहोरी क्षेत्रमा नयाँ कलाकारको आगमन गराउँ। नेपालको पहिलो मौलिक रियालिटी सोको नाम हामीले यसलाई यसर्थ राखेका छौँ, हामी नेपाली लोकदोहोरी क्षेत्रलाई नेपाली मौलिक सभ्यता र मौलिक संस्कृतिको जगेर्ना गर्ने एउटा कडीको रूपमा ल्याइछ। नेपाली लोकदोहोरी क्षेत्रमा नेपाली लोकदोहोरी स्टारले आफ्नो छुट्टै अमिट छाप छोड्नेछ। यहाँहरूको साथ समर्थन हामीसँग रह्यो। हामी स्पेस पोकेट टेलिभिजन मार्फत एभेन्टर्स नेपालको प्रस्तुतिमा तयार भएको लोकदोहोरी स्टार कार्यक्रम लिएर आएका छौँ र यहाँहरू सबैले लोकदोहोरी स्टार कार्यक्रमलाई मन पराइदिनु हुनेछ र हाम्रो नेपाली लोकदोहोरी क्षेत्रमा क्रियाशील रहेका भविष्य देख्नुहुने कलाकर्मीहरूलाई अग्रभागमा ल्याउने, अगाडि ल्याउने प्रयासलाई सार्थकता बनाउन मद्दत गर्नुहुनेछ भन्ने अभिलाषा लिएका छौँ, अभिप्राय लिएका छौँ। नमस्कार।
गायक तथा सर्जक चन्द्र शर्मा नेपाली लोक तथा दोहोरी सङ्गीतका एक प्रतिष्ठित गायक हुन्, जसले आफ्नो मिठो स्वर र सजीव प्रस्तुति मार्फत दशकौंदेखि नेपाली दर्शक तथा श्रोताहरूको मन जित्दै आएका छन्। व्यावसायिक रूपमा 2053 सालदेखि गायन सुरु गरेका शर्माले आफ्नो पहिलो एल्बम हेर सानो मार्फत दर्शक तथा श्रोताहरूको ध्यान खिचेका थिए। त्यसपछि उनले मायाको अनिकाल, काँचो सुरती, बाछीले धान खायो जस्ता धेरै लोकगीत तथा दोहोरी गीतहरू बजारमा ल्याएका छन्, जसले आम दर्शक तथा श्रोताहरूको मन जित्न सफल भएको छ। चर्चित गायक, सर्जक तथा संस्कृतिकर्मी चन्द्र शर्मा लोक दोहोरी स्टारमा एक सशक्त निर्णायकका रूपमा रहेका छन्। रीता थापा मगर। रीता थापा मगर नेपाली लोक तथा दोहोरी सङ्गीतको एक प्रतिष्ठित गायिका हुन्, साथै कुशल नेतृत्वकर्ता पनि, जसले आफ्नो लामो सङ्गीत यात्रामा आफ्नो मिठो स्वर र सशक्त प्रस्तुति मार्फत दर्शकको मन जित्न सफल भएकी छिन्। उनी धादिङ जिल्लामा जन्मिएकी हुन्। रीताले बाल्यकालदेखि नै गीत सङ्गीतप्रति विशेष लगाव राख्थिन्। ए आमा जाम भन्यो मलाई उनको पछिल्लो समयमा चर्चामा रहेको गीत हो। यस्ता सयौं लोकप्रिय गीतहरूले उनको गीत सङ्गीतमा विशिष्ट पहिचान स्थापित गरेका छन्।
यिनै सशक्त नेतृत्वकर्ता मूर्धन्य गायिका एवं सर्जक रीता थापा मगर लोकदोहोरी स्टारमा एक सशक्त निर्णायकका रूपमा रहेकी छिन्। पशुपति शर्मा नेपाली लोक सङ्गीतका एक चर्चित गायक हुन्, जसले आफ्नो मिठो स्वर र समाज सचेत गीतहरूले नेपाली लोक तथा दोहोरी गीत सङ्गीतमा विशेष पहिचान बनाएका छन्। उनका गीतहरूमा माया प्रेम, देशभक्ति, सामाजिक न्याय र व्यङ्ग्यात्मक शैली समेटिएको पाइन्छ, जसले समाजमा जागरुकता समेत फैलाउँदछ। उनले क्याम्पस पढ्न आउनी, मलाई अमेरिकानी यही जस्ता सयौं गीतहरू मार्फत मनोरञ्जनात्मक र सामाजिक सन्देश प्रवाह गरेका छन्। यिनै चर्चित एवं मूर्धन्य गायक तथा सर्जक पशुपति शर्मा लोकदोहोरी स्टारमा एक सशक्त निर्णायकका रूपमा रहेका छन्। अमृत खाती नेपाली लोक तथा दोहोरी सङ्गीतका एक लोकप्रिय गायक हुन्, जसले आफ्नो मधुर स्वर, पारम्परिक लोकशैली र दोहोरी गीतहरू मार्फत बनाएका विशेष पकडका कारण पनि नेपाली दर्शक तथा श्रोताहरूको मन जित्न सफल भएका छन्। उनका सिरबन्दी शिरैमा, बिउ खायो किरैले, आलु तामाले, दमौलीमा गेट, मनमा तिमी जस्ता सयौंको सङ्ख्यामा गीतहरू चर्चामा रहेका छन्। यिनै मूर्धन्य सर्जक, स्रष्टा तथा गायक एवं संस्कृतिकर्मी अमृत खाती लोकदोहोरी स्टारमा एक सशक्त निर्णायकका रूपमा रहेका छन्।
नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ एभेन्टोजको नयाँ प्रस्तुति लोकदोहोरी स्टार र म छु कार्यक्रम प्रस्तोता मुना अर्याल। अघिल्लो चरणमा विभिन्न कुना कन्दरामा छरिएर रहनुभएका लोकावाजहरूलाई सेलेक्ट गरेर हामीले उहाँहरूको प्रस्तुति पनि तपाईहरूलाई देखाइसकेका छौँ र तपाईँहरू सबैजनाले उत्तिकै मन पनि पारिसक्नु भएको छ। अब उनै 72 उत्कृष्ट प्रतियोगीहरूले आफ्नो प्रतिभा प्रस्तुत गर्नुहुनेछ र उहाँहरूको प्रस्तुतिकरण दुई चरणमा हुनेछ। पहिलो चरण उहाँहरूले एकल गायन प्रस्तुत गर्नुहुनेछ भने दोस्रो चरणमा उहाँहरूले प्रत्यक्ष दोहोरी अर्थात् वाकयुद्ध गर्नुहुनेछ। र अब भने कति पनि ढिला नगरिकन पहिलो चरण एकल गायनतर्फ लागिहालौँ। र पहिलो प्रतिस्पर्धीको रूपमा आउँदै हुनुहुन्छ बिमा कुमारी अनुरागी। उहाँको गीतको बोल रहेको छ भुल्ने नगर।
मायालाई भुल्ने नगर। एकदमै मिठो प्रस्तुति हाम्रो बिमाजीले एकदमै मिठो गाउनुभयो। धन्यवाद यति राम्रो प्रस्तुतिको लागि। र अब भने हामी हाम्रो निर्णायकहरूबाटै जान्छौँ, त उहाँहरूलाई तपाईँको प्रस्तुति कस्तो लाग्यो?
भीमा बहिनी नमस्ते, सन्चै हुनुहुन्छ? लोकदोहोरी स्टारको तेस्रो राउन्डमा यहाँलाई हार्दिक हार्दिक स्वागत छ। वास्तवमा विशेष गरी लोकदोहोरी प्रतियोगिताहरूमा एकदमै चर्चाको रूपमा गाइने भाका सानो घुम्दै आयो फुलमा भँवरा यहाँले प्रस्तुत गर्नुभयो। तपाईँ हुन त थुप्रै दोहोरी प्रतियोगिताहरूमा तपाईँले गाइरहेको भाका हो, तर हामीले यसलाई अलिकति फरक तरिकाले प्रस्तुत गर्दाखेरि यसलाई लोकगीतको रूपमा यहाँले प्रस्तुत गर्नुभयो। चिसो चिसो छ, अलिअलि बिचमा अब लामो भाका तान्दाखेरि केही केही खिड्काहरू तलमाथि हुने कुरा यसलाई अब त्यति ठुलो रूपमा पनि व्याख्या नगरौँ। तथापि पनि तपाईँलाई आगामी अर्को राउन्डको लागि म शुभकामना दिन चाहन्छु। हार्दिक हार्दिक शुभकामना छ। Thank you.
Thank you so much बिमाजी प्रस्तुतिको लागि। यति मिठो प्रस्तुतिको लागि बिमालाई धेरै धेरै धन्यवाद दिँदै अब भने हामी लाग्दैछौँ अर्को प्रस्तुतितर्फ, जसलाई प्रस्तुत गर्नको लागि आउँदै हुनुहुन्छ पूरन विक र उहाँको गीतको बोल रहेको छ तिमी राम्रो हाँसोले।
लोभी भए म तिम्रो आधारको, बल्छी थापे बाटैमा नजरको, तिमी राम्री हाँसोले कि त सजाउ छातीमा नत्र तिम्रै घाँटीमा, झुन्डिएर मर्छु म पछ्यौरीको बासोले। लोभी भए म तिम्रो आधारको, बल्छी थापे बाटैमा नजरको, तिमी राम्री हाँसोले के त सजाउ छातीमा नत्र तिम्रै घाँटीमा, झुन्डिएर मर्छु म पछ्यौरीको बासोले, झुन्डिएर मर्छु म पछ्यौरीको बासोले।
छातीमा नत्र तिम्रै घाँटीमा, झुन्डिएर मर्छु म पछ्यौरीको पासोले। यही मायाले भइसके नबाँच्ने, तिम्रै हातमा म मर्ने ओइ म बाँच्ने, तिमी राम्री हाँसोले। के त सजाउ छातीमा नत्र तिम्रै घाँटीमा, झुन्डिएर मर्छु म पछ्यौरीको पासोले। झुन्डिएर मर्छु म पछ्यौरीको पासोले। झुन्डिएर मर्छु म पछ्यौरीको पासोले।
पूरणजी, कसको हाँसो यति मिठो लाग्यो तपाईँलाई?
हाम्रो अगाडिहरू हुनुहुन्छ, हाम्रो लोकगीत सङ्गीतको खम्बाहरू हुनुहुन्छ, उहाँहरूलाई नै हेरेर
उहाँहरू सबैजनाको हाँसो मिठो लागेको?
एकदम सबैको हाँसो मिठो, सबै
सबैभन्दा मिठो हाँसो कसको?
हाम्रो म्यामको दिदीको एकदमै मिठो हाँसो। मैले गाउँदाखेरि एकदम ताली बजाएर बहुत इन्जोय लिएर हेरिराख्नु भएको थियो, त्यही भएर उहाँकै हाँसो लागेर राम्रो।
त्यही भएर पुरै हाँसोमा मक्ख भएर पछ्यौरीको पासो लाउनेसम्म कुरा गरिरहनु भएको छ पूर्णजी।
म त उहाँलाई नै हेरेर गाइरहेको थिएँ खासमा।
त्यस्तो कुरा गर्नु भएन है। अब तपाईँले हाँसोमा परेर पासो लगाउनेसम्मको कुरा गरिसक्नु भएको छ। अब जसको हाँसोमा तपाईँ पर्नु भएको छ उहाँलाई तपाईँको यो प्रस्तुति कस्तो लाग्यो जानौँ है त हाम्रो रिता म्यामबाट।
पासै लाउने गरेर पछ्यौरी त म दिन्न, मसँगै छ छन त। तपाईँ अहिले जसरी हाँस्नु भएको थियो नि, अहिले भएको छ नि, अहिले जसरी हाँस्नु भएको छ नि, यसै गरेर गाइदिनु भयो भए अझै धेरै म खुसी हुन्थेँ। सुरुमा आउँदा चाहिँ अलिकति होपलेस भए जस्तो, गीत चाहिँ अलिकति यो चाहिँ खुसी भएर गाउने गीत हो कि, अनि प्रतियोगिता त यो हो, तर मैले बिराउँछु कि अथवा चाहिँ मैले राम्रो गाउन सक्दिनँ कि भन्ने हिसाबले हजुर चाहिँ एकदम सिरियस भएर आउनुभयो क्या स्टेजमा। ठिक छ, अनुशासन चाहिँ देखिराखेको छ। र अब गायकीको कुरा गर्नु पर्दाखेरिमा धेरै मेहनत गर्नुभएको जस्तो लाग्यो, रियाज पनि धेरै गर्नुभयो जस्तो लाग्यो, स्वर पनि मिठो सुनिएको थियो र बिचमा थोरै इन्डिङमा चाहिँ अलिक कता कता केही नमिलेको हो कि अथवा हुन्छ नि स्केलमा नबसेको हो कि चाहिँ इन्डिङ गर्ने बेलामा पछ्यौरीको पासोले भन्ने बेलामा चाहिँ ठिक छ, सबै कुरा राम्रो छ। फेरि आज म प्रतियोगितामा जाँदैछु, म भाग लिन जाँदैछु, मैले स्वर राम्रो बनाउनु पर्छ भनेर बढी रियाज गर्नुभयो भने नि घाँटी बिग्रिन्छ, ठिक्कै गर्नुहोस्। र अब अर्को राउन्डको लागि के हुन्छ, मलाई त साह्रै मन परिरहेछ। अब अरू अरू जजहरू पनि हुनुहुन्छ, दाईहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ होइन, अरूको नम्बर कस्तो आउँछ, मेरो चाहिँ अब पासो लाग्ने गरेर त म दिन्न, तर अगाडि बढ्ने हिसाबले चाहिँ मेरो तर्फबाट यहाँलाई हार्दिक शुभकामना।
धेरै धेरै धन्यवाद पूरणजीलाई, धेरै धेरै धन्यवाद दिँदै अब भने हामी अर्को प्रतिस्पर्धीलाई आफ्नो प्रस्तुतिको लागि बोलाउँदैछौँ र उहाँ हुनुहुन्छ जमुना सुनार। उहाँको गीतको बोल रहेको छ हिउँ चुलीमा हिउँ।
बाँझो खेतमा सिमसिमे पानी, सिमसिमे पानी, भिज्यो मेरो सुन माया कलिलो जवानी, सुन माया हिउँ चुलीमा हिउँ, हिउँ चुलीमा हिउँ, लर्के जवान भन कसलाई दिउँ, सिमसिमे पानी, सिमसिमे
जमुनाजी, कस्तो मिठो गाउनुभयो।
हजुर, Thank you,
मुना मुना अगाडिपट्टि ज जोडिएर होला है, मलाई पनि कस्तो मन पर्यो। अब मलाई मन परेर मात्र भएन, हाम्रो जजहरूलाई कस्तो लाग्यो, उहाँहरूले पनि सँगसँगै गाइरहनु भएको थियो, पक्कै पनि मन पर्यो होला। अब हामी जान्छौँ पशुपति सरको कमेन्टतर्फ।
हाम्रो बहिनीलाई यो दोहोरी स्टारको तेस्रो राउन्डमा स्वागत छ।
Thank you.
हाँसिरहने, अलि लाज पनि मान्ने, कस्तो सुहाएको फेरि
डर लाग्यो धेरै त अझै।
होइन, गजब छ। यो दोहोरी स्टारमा एउटा यो नयाँ प्रयोग पनि हो। हामी सधैँ लाइभ दोहोरी मात्रै सुन्थ्यौँ, योपालि लोकगीतबाट सुरुवात गरेका छौँ। त्यो के छ भने दोहोरी सुनिरहँदा कति राम्रो शब्द फर्काउने, सवाल जवाफ बडो मजाको हुने, तर स्वरले के के नपुगे जस्तो त्यो सुन्दा पनि मजा नहुने कारणले गर्दा यो पालि नयाँ प्रयोग हो। यो अहिलेसम्मको स्थिति हेर्दा है लक्षण राम्रो आएको छैन, अरूको भन्दा राम्रो आएको छ, तर जमुना बहिनीको स्वर चाहिँ एकदम मिठो छ। तिमी चाहिँ नि दोहोरी सँगसँगै तिमीसँग एउटा राम्रो आवाज छ।
Thank you,
भोलिका दिनमा भोलि एल्बमतिर पनि दोहोरी गाइसकेपछि दोहोरीमा तिमी पक्कै माथि जाऊ, मेरो शुभकामना छ, पक्कै गर्छौ भन्ने आशा अपेक्षा पनि छ। तर आवाजमा पनि त मिठोपन छ। त्यसरी लाइभ गाइरहँदा कहिलेकाहीँ तलमाथि स्वर हुने, स्वर ठाउँमा नबस्ने हुन्छ धेरैजनाको, हामीले गाउँदा पनि हुनसक्छ त्यो, तर बहिनीको एकदम सुरमा बसेको छ स्वर र टोन पनि मिठो छ, मलाई एकदम मन पर्यो। भोलिका दिनको लागि शुभकामना, उज्जवल भविष्य छ।
thank you.
Thank you Jamuna. र जमुनालाई यो प्रस्तुतिको लागि धेरै धेरै धन्यवाद दिँदै अब भने हामी अर्को प्रतियोगीलाई आमन्त्रण गर्दैछौँ र अर्को प्रतियोगी हुनुहुन्छ प्रकाश दुरा। उहाँको गीतको बोल रहेको छ पानको पात।
हे बनपाखामा बर्खानी चरी, बर्खानी चरी, कठै बराई पुग्यौ के गरी पानको पात। माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल। बर्खानी चरी, बर्खानी चरी, कठै बराई पुग्यौ के गरी पानको पात। माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल। माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल। हे आइपुगे म भेट होला भनेर, भेट होला भनेर, कोट लाएर हिरो झैँ भनेर पानको पात। माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल। भेट होला भनेर, भेट होला भनेर, कोट लाएर हिरो झैँ भनेर पानको पात। माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल। माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल। हे एउटा फोटो छ साडी लाको, छ साडी लाको, त्यही हेरेर छु दिन रात कटाको पानको पात। माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल। छ साडी लाको, छ साडी लाको, त्यही हेरेर छु दिन रात कटाको पानको पात। माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल। माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल। माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल।
प्रकाशजी, कसलाई दिनको रात सम्झनु हुँदैछ
हजुर, कसले भनौँ,
भनिदिनुहोस्, आज खुलासा गरिदिनुहोस्।
मेरो उनैलाई।
ए, हाम्रो प्रकाशजीको उनैलाई प्रकाशजीले एकदमै दिन रात सम्झिरहनु भएको छ र तपाईँकै यादमा तपाईँलाई डेडिकेट गर्दै उहाँले गीत पनि गाइसक्नु भएको छ।
हजुर हजुर,
अब तपाईँको यो उनको यादमा गाएको गीत हाम्रो जजहरूलाई कस्तो लाग्छ, हाम्रो अमृत दाईको कमेन्ट सुनौ यता।
प्रकाश भाइ स्वागत छ।
Thank you दाई।
तपाईँले अहिले गाउनुभएको गीत नेपाली लोकगीत सङ्गीतको राष्ट्रिय गीत जस्तो हो, किनभने यो गीत नसुन्ने ठाउँ व्यक्ति सायदै कमै होलान्।
हजुर।
आदरणीय बमबहादुर कार्की दाई र साथीहरूले गाउनुभएको गीत हो। यसमा यो अलिकति दाईले गाउने बेलामा एकदम टिपिकल गाउनु भएको छ, भाइले गाउँदा अलिकति इम्प्रोभाइजेसन जस्तो पनि सुनिया छ। एनिवे मिठो सुनिया छ। यो लोकगीत सङ्गीतमा प्रकाश छर्ने गरी प्रकाश भाइ आउनु भएको छ। यसो हेर्दाखेरि त नायक जस्तो पनि देखिन्छ। मैले धेरै टिकटकहरूमा भाइ नाचेको पनि देख्छु, तर गायकी पनि उत्तिकै मिठो छ। यसलाई अझै मिठो पनि गाउन सकिन्छ। अब आफ्नो आफ्नो स्टाइल पनि हुन्छ। तपाईँले जुन प्रयत्न गर्नुभयो, जसरी गाउनुभयो त्यो असाध्यै मिठो छ। धेरै धेरै शुभकामना छ।
Thank you Prakashji. र प्रकाशजीले आफ्नो स्वरको जादु छरेर गइसक्नु भएको छ। अब भने हामी अर्को प्रतियोगीलाई आफ्नो प्रस्तुतिको लागि निम्ति आउँदैछौँ र प्रतियोगी हुनुहुन्छ निशान्त विक। उहाँको गीतको बोल रहेको छ सालैको पातैले।
धेरै दिनको तिर्सना मेटियो, उही पुरानो मायालाई भेटियो। सालैको पातैले दिए खान्थे मायाको दाहिने हातैले। तिर्सना मेटियो, उही पुरानो मायालाई भेटियो। सालैको पातैले दिए खान्थे मायाको दाहिने हातैले। सालैको पातैले दिए खान्थे मायाको दाहिने हातैले। साँचो कुरा थाहा छ कि थाहा छैन, सबै फरक मन फरक भा छैन। सालैको पातैले दिए खान्थे मायाको दाहिने हातैले। थाहा छ कि थाहा छैन, सबै फरक मन फरक भा छैन। सालैको पातैले दिए खान्थे मायाको दाहिने हातैले। सालैको पातैले दिए खान्थे मायाको दाहिने हातैले।
दाहिने हातैले। निशानजी, कस्तो मिठो गाउनुभयो।
धन्यवाद।
अब हामीले हेर्दा र सुन्दा त मिठो छ, अनि कहाँ कहाँनिर के के कमी कमजोरी भयो भनेर औँलाउनुको लागि हाम्रो निर्णायकहरू हुनुहुन्छ। अब हामी निर्णायकहरूको कमेन्टतर्फ लाग्दैछौँ। हाम्रो चन्द्र सर, कस्तो लाग्यो उहाँको प्रस्तुति?
निशान भाइ नमस्ते, स्वागत छ तपाईँलाई यो लोक स्टारको तेस्रो राउन्डमा।
नमस्कार, धन्यवाद,
खासमा के छ भने अब तपाईँ यो प्रतियोगितात्मक रूपले गाउँदाखेरि चाहिँ तपाईँले अहिले गाएको गायकी चाहिँ ठिक छ। तपाईँले अहिले जुन जुन किसिमले जुन गीत छान्नुभयो, नेपाली लोकगीत सङ्गीतको एकदमै अब सुप्रसिद्ध गीत हो। प्रतियोगिता दोहोरी प्रतियोगिताको हिसाबले महिला यतातिर पुरुष यतातिर गाउँदा चाहिँ ठिक छ, तर अहिले तपाईँले एकल प्रस्तुति दिइरहनु भएको छ। एकल प्रस्तुति दिँदाखेरि चाहिँ सबैको ध्यान चलेको गीतहरू चाहिँ तपाईँहरूले रोजिसकेपछि सकेसम्म चाहिँ 0.5 थोरै तलमाथि हुने कुरा त छँदैछ, अलिकति तलमाथि हुने कुरा छँदैछ, तर अलि धेरै तलमाथि गर्न पाइँदैन। केही केही खिड्काहरू चाहिँ पुगेन नै, गीतमा केही केही खिड्काहरू चाहिँ पुगेन। न न न न न न त्यो यता मुख मुखमा झुन्डेको गीत हो नि त, अनि दर्शकहरूले चाहिँ त्यही अपेक्षा गर्नुहुन्छ क्या हामीसँग। जसरी दोहोरी गाउँदा शब्दको सवाल जवाबको अपेक्षा गरे जस्तो एकल प्रस्तुति गर्दा चाहिँ ती चिजहरूको अपेक्षा गर्नुहुन्छ। तर शुभकामना छ, तपाईँले मिठै गाउनु भएको छ, अर्को अर्को चरणको लागि शुभकामना है त।
धन्यवाद।
Thank you so much निशान्तलाई यो प्रस्तुतिको लागि धेरै धेरै धन्यवाद। र अब भने हामी अर्को प्रस्तुतिको लागि आमन्त्रण गर्दैछौँ सुरेश सुन्दास। उहाँको गीतको बोल रहेको छ आज गाउँमा।
हे हा हा हा, रूप हेऱ्यो रूपै बल्ने, जिउ डाल झनै झकास, पूर्णिमाको रातमा पनि हो मधुरो भो आकाश। आज गाउँमा, आज गाउँमा बिजुली चम्कियो के रहेछ भन्दा सोल्टिनी हाँसेर, रोती घरको आँगनै थर्कियो के रहेछ भन्दा त्यही मरी हाँसेर। आज गाउँमा बिजुली चम्कियो के रहेछ भन्दा सोल्टिनी हाँसेर, रोधी घरको आँगनै थर्कियो के रहेछ भन्दा त्यही मरी हाँसेर, रोधी घरको आँगनै थर्कियो के रहेछ भन्दा त्यही मरी नाचेर। हे हा हा हा, परेलीले डाके जस्तो ओठले बोले जस्तो, इसारा नै काफी लाग्छ हो मन पेट खोले जस्तो। आज गाउँमा, आज सोल्टिनी हाँसेर, रोधी घरको आँगनै थर्कियो के रहेछ भन्दा त्यही मोरी नाचेर। आज गाउँमा बिजुली चम्कियो के रहेछ भन्दा सोल्टिनी हाँसेर, रोधी घरको आँगनै थर्कियो के रहेछ भन्दा त्यही मोरी नाचेर, रोधी घरको आँगनै थर्कियो के रहेछ भन्दा त्यही मोरी नाचेर। हे हा हा हा, संसार भुलिसके अब उसलाई हेरी हेरी, झ्याप्पै आँट्छु यस्तो मौका हो कहाँ आउँछ फेरि आज गाउँमा। आज गाउँमा बिजुली चम्कियो के रहेछ भन्दा सोल्टिनी हाँसेर, रोधी घरको आँगनै थर्कियो के रहेछ भन्दा त्यही मोरी नाचेर। आज गाउँमा बिजुली चम्कियो के रहेछ भन्दा सोल्टिनी हाँसेर, रोधी घरको आँगनै झर्कियो के रहेछ भन्दा त्यही मोरी नाचेर, रोधी घरको आँगनै थर्कियो के रहेछ भन्दा त्यही मोरी नाचेर, रोधी घरको आँगनै थर्कियो के रहेछ भन्दा त्यही मोरी नाचेर। Thank you.
Sureshji, लोकदोहोरी स्टारको यो रेसमा आफूलाई अर्को राउन्डको लागि सेलेक्ट गराउनको लागि यति धेरै तयार गरेर यति मिठो गीत त गाइसक्नु भएको छ र तपाईँले गाइरहँदाखेरि हाम्रो जजहरू एकदमै खुसी भइरहनु भएको थियो, उहाँहरू हाँसिरहनु भएको थियो होइन, कति राम्रो मानिरहनु भएको थियो। अब चारजना मध्ये कसको कमेन्ट चाहिँ तपाईँलाई सुनौ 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 लागिरहेको छ ल भन्नुहोस् त?
सबैजना उत्तिकै सम्मानित हुनुहुन्छ, जसले गर्दा पनि हुन्छ। मलाई एकदम डर लाग्यो गीत गाउँदाखेरि, र पनि आफ्नो बेस्ट दिने कोसिस गरेको हुँ। सबैजना उत्तिकै समान हुनुहुन्छ, जसले दिए पनि मेरो लागि दिनुहुनेछ। मेरो साङ्गीतिक जीवनको यात्रामा कहीँ न कहीँ ती शब्दहरू काम लाग्नेछ, यही अपेक्षा गर्दछु। धन्यवाद।
र हामीले हेरिरहँदाखेरि चाहिँ हाम्रो रिता म्याम एकदमै खुसी भएर यतापट्टि हाम्रो अमृत सरसँग केही भन्दै पनि हुनुहुन्थ्यो। अब रिता म्यामको कमेन्ट सुनौ है त।
धन्यवाद। सुरेश सुन्दास तनहुँ, नमस्कार। यो जजको यो कुर्सीमा बसिरहँदाखेरि तपाईँको गीत सुनेर बडो गजब लागिरहेछ, एकदमै गजब लाग्यो मलाई चाहिँ, पर्फेक्ट छ। यो गीतको ओरिजिनल गायक चाहिँ आदरणीय कृष्ण रेउले हुनुहुन्छ अनि त्यो गीतमा मोडलिङ गर्नुभएको चाहिँ हाम्रो चन्द्र दाई र पशुपति शर्माजी पनि यहीँ हुनुहुन्छ
पशुपति शर्मा
सुरुमै हुनुहुन्छ दाइ।
होइन?
एकदमै एकदमै एकदमै,
उहाँहरू चाहिँ मोडलिङमा हुनुहुन्थ्यो यो गीतको।
त्यही भएर हामीले उहाँलाई हौसला दिएको सँगै गीत गाएर।
अनि के छ भन्दाखेरि कृष्ण रेउलेज्यूले अत्यन्तै मिठो गाउनुहुन्छ, तर आज उहाँलाई पनि बिर्साइदिनु भयो क्या तपाईँले मलाई।
Thank you.
बडो खुसी लाग्यो, गजब लाग्यो र आउने भविष्यको लागि यहाँको यो दुनियाँ छ नि, हाम्रो लोकदोहोरीको दुनियाँमा यहाँले राज गर्नुहोस्, यहाँलाई शुभकामना छ।
धेरै धेरै धन्यवाद सुरेशजी यति मिठो प्रस्तुतिको लागि।
Thank you.
र सुरेशजीको यो प्रस्तुतिपछि अब भने अर्को प्रतिस्पर्धी आउँदै हुनुहुन्छ र अर्को प्रतिस्पर्धी हुनुहुन्छ धीरज कोइराला। उहाँको गीतको बोल रहेको छ झल्को लाली ओठको।
हे सुर्खेत दैले कालीकोट हुँदै जुम्ला जानी, कर्णालीको चिसो पानी साथमा मेरी सानी, झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला कालीकोटको। सुर्खेत दैले कालीकोट हुँदै जुम्ला जाने, कर्णालीको चिसो पानी साथमा मेरी सानी, झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला कालीकोटको, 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 बाटो खुल्यो मोटर चल्यो जुम्ला कालीकोटको।
बाटो खुल्यो मोटर चल्यो जुम्ला कालीकोटको। हाम्रो धीरजजी कुन ठाउँको हुनुहुन्छ?
म सुर्खेतको हो।
सुर्खेतको। त्यही भएर सुर्खेती अब कालीकोटी मायालाई भेट्नलाई जानु पर्यो जुम्लासम्म, होइन त?
हजुर,
अब जान त हामी जाने जुम्लासम्म। जुम्लासम्म जानुभन्दा अगाडि हाम्रो जजेसहरूको कमेन्टसम्म पुग्नु पर्यो है त। र यति बेला कमेन्टको लागि पशुपति सरलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ। धीरज भाइलाई स्वागत छ तेस्रो राउन्डमा।
धन्यवाद दाइ,
प्रस्तुति राम्रो छ, टक्क हाँसी हाँसी आएर स्टेजमा। मेरो कुरो यो लोकगीत प्रतियोगिताबाट धेरै खेलाएर अझ गहिरिएर सुनिन्थ्यो होला, हामी सत्ताइस सत्ताइसमा दौडिरहेको छौँ। म आफू चाहिँ है फेरि दाइहरूले पछि गहिरो सुन्नु भएको छ, तर राम्रो छ प्रस्तुति, सुरमा गएको छ होइन। मेन कुरो मैले धीरज भाइ लगायत धेरै साथीहरू देखिरहेको छु, पुरानो हुनुहुन्छ जो यो क्षेत्रमा यो साङ्गीतिक यात्रामा चाहिँ नथाकी हिँडिरहनु भएको छ कि आफ्नो भविष्यको लागि र आफ्नो यो साङ्गीतिक क्षेत्रको मायाले, कलाकारिताको मायाले त्यो नथाकी हिँड्नु भएको छ। त्यसको लागि मेरो सलाम छ। फेरि जहाँ पनि जानु भएको छ, भाग लिनु भएको छ, म केही गर्छु भन्ने एउटा आँट र हिम्मत छ नि, त्यो हिम्मतलाई म सधैँ सम्मान गर्छु।
धन्यवाद दाइ।
आजको प्रस्तुति राम्रो छ होइन, अबको भोलिको दिनमा दोहोरी गाउँदा अझ राम्रो एउटा चाहिँ सवाल जवाफमा अझ राम्रो टुक्काहरू बनाउनुहोस्, गाउनुहोस्, हामीलाई प्रभाव पार्नुहोस्। सफलताको शुभकामना।
Thank you so much.
र यो प्रस्तुतिको लागि धीरजजीलाई धेरै धेरै धन्यवाद। र अब भने हामी अर्को प्रतियोगीलाई आफ्नो प्रस्तुतिको लागि स्टेजमा आमन्त्रण गर्दैछौँ र अर्को प्रतियोगी हुनुहुन्छ दिलीप थापा मगर र उहाँको गीतको बोल रहेको छ काठमाडौँ सिंहदरबार।
हे भेटे माया नम्मारी सुन जस्तो, नम्मारी सुन जस्तो, लाली मुहार पुर्नेको जुन जस्तो, काठमाडौँ सिंहदरबार। यो मन जस्तो त्यो मनमा भइदिए पहिले नै हुन्थ्यो घरबार। नम्मारी सुन जस्तो, नम्मारी सुन जस्तो, लाली मुहार पुर्नेको जुन जस्तो, काठमाडौँ सिंहदरबार। यो मन जस्तो त्यो मनमा भइदिए पहिले नै हुन्थ्यो घरबार। यो मन जस्तो त्यो मनमा भइदिए पहिले नै हुन्थ्यो घरबार। हे कहिले बेसी कहिलेको लेखतिर, कहिलेको लेखतिर, भइयो माया एकतिर एकतिर, काठमाडौँ सिंहदरबार। यो मन जस्तो त्यो मनमा भइदिए पहिले नै हुन्थ्यो घरबार। कहिलेको लेखतिर, कहिलेको लेखतिर, भइयो माया एकतिर एकतिर, काठमाडौँ सिंहदरबार। यो मन जस्तो त्यो मनमा भइदिए पहिले नै हुन्थ्यो घरबार। यो मन जस्तो त्यो मनमा भइदिए पहिले नै हुन्थ्यो घरबार। हे आज मेरो गाई हेर्ने पालो, गाई हेर्ने पालो, तिमी पनि आए है गोठालो, काठमाडौँ सिंहदरबार। यो मन जस्तो त्यो मनमा भइदिए पहिले नै हुन्थ्यो घरबार। गाई हेर्ने पालो, गाई हेर्ने पालो, तिमी पनि आए है गोठालो, काठमाडौँ सिंहदरबार। यो मन जस्तो त्यो मनमा भइदिए पहिले नै हुन्थ्यो घरबार। यो मन जस्तो त्यो मनमा भइदिए पहिले नै हुन्थ्यो घरबार। यो मन जस्तो त्यो मनमा भइदिए पहिले नै हुन्थ्यो घरबार। यो
सिंहदरबार कति मिठो गाउनुभयो दिलीपजी। अब कतिको मिठो गाउनुभयो भनेर हाम्रो जजहरूको फेसको एक्सप्रेसन हेरेर नै लगभग लगभग थाहा भइसकेको छ। त्यही पनि कमेन्ट सुन्ने पालो भइसकेको छ। अमृत सर, कस्तो लाग्यो उहाँको प्रस्तुति?
दिलीप भाइ स्वागत छ। हुन त तपाईँ तेस्रो राउन्डमा आइसक्दाखेरि धेरै निर्णायकहरूलाई फेस गरिसक्नु भएको छ र यो उत्कृष्ट 72बाट उत्कृष्ट 54मा जाने राउन्ड हुन्छ, यानि कि त्यो तेस्रो राउन्ड हो। असाध्यै अब तपाईँको पोसाक हेर्दाखेरि पनि पोसाकमा पनि नम्बर भएको भए पोसाकमा पनि नम्बर आउने थियो। असाध्यै मिठो अनुशासित ढङ्गले पनि गाउनुभयो। अलिकति सिधा सिधा ठाडो ठाडो जस्तो चाहिँ भएको हो, तथापि तपाईँ प्रतियोगी मध्येको पनि एक अब्बल प्रतियोगी हुन त सबै 72जना प्रतियोगी नै एकदमै अब्बलै हुनुहुन्छ। हाम्रो धेरैवटा उपाधिसँग पनि तपाईँ जोडिनु भएको र हाम्रो लोकदोहोरी स्टारको उपाधिको लागि पनि आफू दममा तयार भएर उपस्थित हुनुहुन्छ। यो एकल हो, यसलाई लोकगीत भन्दा पनि एकल गीत भनेर हामीले प्रस्तुत गरिरहेका छौँ। तपाईँहरूले अरू प्रतियोगितामा प्रतियोगीको रूपमा जाँदाखेरि यसमा पक्कै पनि केही भिन्नता देख्नु भएको छ, किनभने सामान्यतया लोकदोहोरी प्रतियोगी साथीहरूले जहाँ गए पनि उत्कृष्ट शब्द अनुप्रास मिठो गाउन बित्तिकै प्रश्नको उत्तर मिठो दिन बित्तिकै हामी विजेता भइहाल्छौँ भन्ने जुन एउटा छ, तर हामी लोकदोहोरी गाउनेहरूको पनि आवाजमा निखारता हुनुपर्छ, त्यसमा मिठास हुनुपर्छ भनेरै लोकदोहोरी स्टारले एकल राउन्ड पनि राखेको छ। एकदमै मिठो लागेको छ मलाई, अब सायद अनि अरू निर्णायकहरूलाई पनि मिठो लागेकै छ। यहाँलाई अघिल्लो चरणको लागि धेरै धेरै शुभकामना। Thank you.
धन्यवाद। Thank you.
Thank you so much दिलीपजीलाई यो प्रस्तुतिको लागि धेरै धेरै धन्यवाद। र अब भने हामी अर्को प्रतियोगीलाई आफ्नो प्रस्तुतिको लागि आमन्त्रण गर्दैछौँ र उहाँ हुनुहुन्छ निशा लामा र उहाँको गीतको बोल रहेको छ बाँझो खेतमा।
जी, कस्तो मिठो गाउनुभयो, मान्छे पनि कति राम्री, स्वर पनि कति मिठो, किसिमै गाउनुभयो त है।
Thank you, धन्यवाद।
अनि यतापट्टि हाम्रो चन्द्र सर पुरै हेर्दै मुसु मुसु हाँस्दै हेर्दै मुसु मुसु हाँस्दै गरिरहनु भएको छ। अब चन्द्र सरबाट जानु है त, कस्तो लाग्यो उहाँलाई तपाईँको
हस् हजुर दाइ नमस्ते।
निशा बहिनी नमस्ते। बाँझो खेतमा छड्के सलाम छ निशालाई पहिलो भेटमा।
Thank you दाइ, मेरो पनि छर्के सलाम।
एकदमै कहिले कहिले चाहिँ कस्तो हुन्छ भने अब हामी लोकगीत सङ्गीतमा कर्म गरिरहेका छौँ, लोकगीत सङ्गीतलाई आफ्नो जीवनका ऊर्जाशील समय यसमा समर्पित गरेर तपाईँ हामी यसमा लागिरहेका छौँ। गायक गायिकाहरूले चाहिँ ठ्याक्क आफ्नो स्वर अनुसार चाहिँ यस्तै तपाईँले गाए जस्तै आफूलाई सुट हुने गीत चाहिँ छान्नुपर्छ कि यो लोकगीतमा चाहिँ। वास्तवमा आज तपाईँले चाहिँ तपाईँको स्वरलाई सुट हुने नक्कले नक्कले टाइपको, लस्के लस्के टाइपको, लामो तान्न पनि नपर्ने, आफू जस्तै चक्लेटी चक्लेटी टाइपको गीत छानेर हामीलाई एकदम मन्त्रमुग्ध बनाउनु भयो। तपाईँलाई एकदम शुभकामना छ, यसै गरी प्रगति गर्दै जानुहोला। दोहोरी त थुप्रै सुनेको हो तपाईँको, तर यसरी एकल लोकगीत गाउँदाखेरि यस्तो ठ्याक्कै न्याय गरेर चाहिँ गाएको यो पहिलो पटकै सुनियो। तपाईँलाई एकदमै शुभकामना छ बहिनी आगामी राख्नुको लागि है त।
धन्यवाद दाइ।
Thank you बहिनी।
हस् हस् thank you.
धेरै धेरै धन्यवाद। निशा लामाको यो प्रस्तुतिपछि अब भने हामी अर्को प्रस्तुतिको लागि आमन्त्रण गर्दैछौँ अनिल चापागाई र उहाँको गीतको बोल रहेको छ बल्ल पर्यो निर्माया माकुरी जालेमा।
हे लायो लायो मोहनी लायो, मोहनी लायो, भोक निन्द्रै नलाग्ने बनायो, बल्ल पर्यो निर्माया माकुरी जालैमा। मोहनी लायो, मोहनी लायो, भोक निन्द्रै नलाग्ने बनायो, बल्ल पर्यो निर्माया माकुरी जालैमा। ए बल्ल पर्यो निर्माया माकुरी जालैमा। हे त्यो रूपको बनायौ धनी, बनायौ धनी, हलुङ्गो भो चङ्गा झैँ मन पनि, बल्ल पर्यो निर्माया माकुरी जालैमा। बनायौ धनी, बनायौ धनी, हलुङ्गो भो चङ्गा झैँ मन पनि, बल्ल पर्यो निर्माया माकुरी जालैमा। ए बल्ल पर्यो निर्माया माकुरी जालैमा। हे तिम्रै झल्को तिम्रै छ तिर्सना, तिम्रै छ तिर्सना, परान्जला सौदिन बिर्सना, बल्ल पर्यो निर्माया माकुरी जालैमा। तिम्रै छ तिर्सना, तिम्रै छ तिर्सना, परान्जला सौदिन बिर्सना, बल्ल पर्यो निर्माया माकुरी जालैमा। ए बल्ल पर्यो निर्माया माकुरी जालैमा। बल्ल पर्यो निर्माया माकुरी जालैमा। बल्ल पर्यो निर्माया माकुरी जालैमा।
बल्ल पर्यो निर्माया जालैमा। आफ्नो यस्तो मिठो स्वरको जालमा हाम्रो जजहरूलाई पार्न सक्नुभयो कि भएन? अब भने सुन्छौँ हामी हाम्रो जजहरूको कमेन्ट। हाम्रो रिता म्याम मुसु मुसु हाँसेर बसिरहनु भएको छ, पक्कै पनि उहाँलाई तपाईँको आवाजले मन्त्रमुग्ध पार्न सफल भएको छ कि भन्ने आशा गरौँ। सुनौ उहाँको कमेन्ट।
धन्यवाद। अनिल चापागाईज्यू नमस्कार।
हजुर दिदी नमस्कार।
हजुरको घर चाहिँ पोखरा कास्केली हुनुहुन्छ, त्यही भएर होला गायकीमा पनि कास्केली भाषै आएको थियो।
पोखरा। हजुर, कास्की पोखरा। हजुर,
परान जाला सौदिन बिर्सन भन्ने चाहिँ हामी यो गाउँले भाका, अनि यो सौदिन भन्दाखेरि चाहिँ हामी जजहरूलाई निकै नै घत परिराखेको थियो कि रमाइलो।
गाउँले भाका दिदी।
र हाम्रो लोक संस्कृति लोक सङ्गीत भनेको चाहिँ मौलिकतामा जसले जोड दिन्छ त्यो नै अलिकति हुन्छ नि मन छुन्छ के। आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको पनि अब हामी जज त अब यही सौदिन लाउँदिन खाँदिन सौदिन भन्दै हामी हुर्केको गाउँमा होइन, त्यसले गर्दा हजुरले यो मिठो गाउनुभयो र पनि यो सौदिन भन्दाखेरि हामी सबैजना आँखा जुदाएर हाँस्यौँ, बडो गजब मजा पनि आयो।
Thank you दिदी।
त्यसले गर्दा अझै यो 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 बल्ल पऱ्यो निर्मया माकुरी जालैमा भन्ने चाहिँ सौदिन भने जस्तै घतलाग्दो गरेर अझै गाउन सकिन्थ्यो भन्ने लाग्छ। तपाईँको घर कास्की हो, पश्चिम हो, अनि यो गीत पनि हाम्रो राष्ट्रिय गान जस्तै हो क्या, बल्ल पऱ्यो निर्मया माकुरी जालैमा पनि। यसलाई अझै टचेबल हुन्छ नि, अझै अझै मिठासपूर्ण तरिकाले गाउन सकिने ठाउँहरू थियो जुन तपाईँले प्रयास गर्नुभयो त्यो पनि ठिक छ, राम्रो छ। अनि यो प्रयास गर्नुभएको छ। तपाईँहरू दोहोरीमा अब्बल मान्छेहरूलाई हामीले अहिले एकल गीत गाउन दिँदाखेरि चाहिँ हजुरहरू सबैजना प्रतियोगी साथीहरू चाहिँ दोहोरीमा भन्दा जति खुल्नुहुन्छ नि तपाईँहरू, यो लोक अथवा यो एकल गाउने बेलामा चाहिँ अलिक अड्लो हो कि मान्नु भएको हो कि अथवा अतालिनु भएको हो कि जस्तो फिल चाहिँ हामीले गरिराखेका छौँ। तर प्रस्तुति असाध्यै राम्रो छ, मिठो छ, हाँसेर गाउनुभयो, बधाई छ हजुरलाई। अब आउने दिनहरू राम्रो होस्, यो सौदिन भने जस्तै गरिकन यो मौलिकतालाई चाहिँ जोड दिनु होला, तपाईँलाई सुहाउँदो रहेछ।
Thank you दिदी। हस्, thank you दिदी।
बधाई छ, हस्, धन्यवाद।
Thank you so much अनिलजीको यो प्रस्तुतिपछि अब भने हामी अर्को प्रतिस्पर्धीलाई आफ्नो प्रस्तुतिको साथमा स्टेजमा आमन्त्रण गर्दैछौँ र यति बेला आउँदै हुनुहुन्छ सपना वशिष्ठ र उहाँको गीतको बोल रहेको छ छमासी जालैमा।
तिमी विदेश म मेला पातमा
माछी जालैमा यस्तो राम्री मान्छे यस्तो मिठो गीत गाउनुभयो।
हजुर धन्यवाद।
अनि अब हाम्रो जजहरूलाई चाहिँ कस्तो लाग्यो उहाँहरूबाट जानौँ। पशुपति सर, सपनाजीको यो प्रस्तुति कस्तो लाग्यो?
सपनाजीलाई स्वागत छ।
हजुर नमस्कार सर।
कस्तो गाए जस्तो लाग्छ आफूलाई?
ठिकै।
मेन कुरा आत्मविश्वास छ, अलिकति कन्फिडेन्स आउनु भएको थियो, त्यो बहुत राम्रो लाग्यो मलाई। यो कस्तो भने बहिनीको आवाज चाहिँ राम्रो हो, तर यो गल्ती गऱ्यो भने ठ्याक्क पनि भन्न नपाइने, मेरा बाबा कति राम्रो गाएको भन्न नपाइने जस्तो भयो कि यो चाहिँ मिठो छ। कहीँ कहीँ चाहिँ अलिक फिनिसिङ चाहिँ पुगेको छैन। यसो गइरहेर आँखा चिम्लो सुन्यो भने ओहो त्यसरी बिगाऱ्यो, साह्रै नराम्रो गायो भन्ने अवस्था पनि छैन। मेरा बाबा कति राम्रो गाएको आहा भन्ने पनि छैन, तर नराम्रो पनि छैन। फेरि गर्दै गयो भने हुने सम्भावना बढी छ। मेन कुरो आत्मविश्वास हो, म गर्न सक्छु भन्यो भने माथि पुगिन्छ। सपना देख्नुपर्छ, एउटा डेस्टिनेसन पोइन्ट हुन्छ। एक कलाकार त लगाएपछि म यहाँ पुग्छु भनेर देखेर हिँड्यो भने त्यहाँ पुग्न सकिन्छ। एउटा ठुलो सपना पुग्नु होला। शुभकामना छ।
हस् धन्यवाद सर।
धन्यवाद।
हस्।
हामीले सपनाजीको प्रस्तुति त हेरिसकेका छौँ र अब भने अर्को प्रतिस्पर्धीलाई आफ्नो एकल प्रस्तुतिको लागि हामी आमन्त्रण गर्दैछौँ र अब आफ्नो प्रस्तुतिको साथमा आउँदै हुनुहुन्छ खुसबु सुनार र उहाँको गीतको बोल रहेको छ फुल्यो बामरी।
पिर नगर जाऊ है राम्ररी, तर तपाईँ चाहिँ एकैछिन बस्नुपर्छ। सँगसँगै हाम्रो अमृत सरले पनि गाइरहनु भएको थियो, निकै मन पर्यो जस्तो छ हाम्रो खुसबुजीको प्रस्तुति।
हुन्छ,
कस्तो लाग्यो जानिहालौँ है त।
खुसबु बहिनीलाई पुनः यो तेस्रो चरणमा स्वागत छ।
धन्यवाद सर।
विशेष गरी कतिपय गीतहरूले मनलाई छुन्छ, कतिपय गीतले मस्तिष्कलाई छुन्छ, तर यो गीत अलि शान्त स्वभावको छ र यसले मन मस्तिष्क दुइटैलाई छुन्छ। हाम्रो मौलिकतासम्म एकदम निखारिएका गायक आदरणीय कुमार पुन दाईले र प्रीतिजीले गाउनुभएको मिठो गीत हो यो। सुन्दाखेरि नै, यसको थेगो सुन्दाखेरि नै यो शान्त स्वभावको अनुशासित होला जस्तो लाग्छ। खुसबुको गायकी पनि अत्यन्तै मिठो, किनभने अघि नै रिता दिदीले भने जस्तो कतिपय गीत आफूलाई छनौट गर्दाखेरि सुट पनि हुनुपर्छ। यो गीतले एकदमै म्याच गरेको छ खुसबुलाई।
Thank you sir.
खुसबुको आवाजमा एकदम मिठो सुनिएको छ र यसको ओरिजिनल गायकहरूले पनि पक्कै न्यायपूर्ण गाएको छ भनेर खुसी हुनुहुन्छ होला। आफ्ना नेपाली लोकगीत सङ्गीतमा अहोरात्र आफ्ना समयहरू खर्चेर यसमै भविष्य बोक्ने धेरै सबै कलाकारहरू जो प्रतियोगितामा आज हाम्रो लोकदोहोरी स्टारमा आबद्ध हुनुहुन्छ, सबैमा उत्कृष्ट नै छ। त्यसमध्ये खुसबुको सम्भावना पनि मैले धेरै देख्छु। आगामी चरणको लागि एकदम धेरै शुभकामना र स्वागत छ। Thank you.
हस्, धन्यवाद सर।
धन्यवाद खुसबुजी यो प्रस्तुतिको लागि। र अब पनि हामी अर्को प्रतियोगीलाई आफ्नो प्रस्तुतिको साथमा आमन्त्रण गर्दैछौँ र उहाँ हुनुहुन्छ निम शीतल मगर। उहाँको गीतको बोल रहेको छ दाङको बसैमा।
हे धेरै भयो मायालाई है माया खोजेको, बल्ल भेटे आजैले है माया रोजेको, रस रसैमा लैजान्छु है माया कान्छीलाई दाङको बसैमा। धेरै भयो मायालाई है माया रोजेको, बल्ल पाए मनैले है माया खोजेको, रस रसैमा लैजान्छु है माया कान्छीलाई दाङको बसैमा, लैजान्छु है माया कान्छीलाई दाङको बसैमा। हे मेरो माया अर्काकी हो माया छोरीलाई, लाम्तो माया जिन्दगी है माया भोरीलाई, रस रसैमा लैजान्छु है माया कान्छीलाई दाङको बसैमा। मेरो माया अर्काकी हो माया छोरीलाई, लाम्तो माया जिन्दगी हो माया भोरीलाई, रस रसैमा लैजान्छु हो माया कान्छीलाई दाङको बसैमा, लैजान्छु है माया कान्छीलाई दाङको बसैमा। हे दिम कि नदिम पानपाते है माया पालिसा, झिल्के ड्राइभर च्यान्टे छ है माया खलासी, दस रसैमा लैजान्छु है माया कान्छीलाई दाङको बसैमा। दिम कि नदिम पानपाते है माया पलासी, झिल्के ड्राइभर च्यान्टे छ है माया खलासी, रस रसैमा लैजान्छु है माया कान्छीलाई दाङको बसैमा, लैजान्छु है माया कान्छीलाई दाङको बसैमा, लैजान्छु है माया कान्छीलाई
निमजी, निम शीतल मगर नाममा यस्तो शीतल छ। उहाँको गीत सुनिसकेपछि मनै शीतल भयो होला सबैजनाको। हाम्रो निमजीको घर चाहिँ कहाँ हो?
मेरो रोल्पा हो।
रोल्पा हो। अब रोल्पा दाङको गीत गाउनुभयो, दाङकै बसमा लैजाने कुरा गर्नुभयो, अब दाङकै मान्छेको कमेन्ट पनि सुन्न मन लागिरहेको छ होला हाम्रो निमजीलाई। चन्द्र सर, कस्तो लाग्यो उहाँको यो प्रस्तुति?
निमजी नमस्ते यहाँलाई। नमस्ते।
दाइ नमस्कार दाइ।
कहाँ हो रोल्पा?
रोल्पा नगरपालिकाभित्रै पर्छ दाइ।
ल सकिहाल्यो, रोल्पा लिबाङतिरै होला। त्यहाँबाट बिस्तारै बिस्तारै दाङतिर आएर अलिअलि दाङको हावाले पनि छुवाएको होला तपाईँलाई। एकदमै शुभकामना छ। यो लोकदोहोरी स्टारको तेस्रो चरणसम्म प्रवेश गर्नुभएकोमा यहाँलाई शुभकामना छ।
धन्यवाद दाइ।
अब पेटमा हात राखेर चडक्क पारेर अब गाउनुभयो होइन। अब हामीले भन्दै आएका छौँ गाउने स्टाइल सबैका आफ्ना आफ्ना हुन्छन्। पशुपति शर्मासँग जीवन शर्माको स्टाइल नमिल्न सक्छ, रिता थापासँग सीता थापाको नमिल्न सक्छ, अमृत खातीसँग बिन खातीको नमिल्न सक्छ होइन। मिन्जीको आफ्नै स्टाइलमा आफ्नै तरिकामा तपाईँले गाउनुभयो र यो कार्यक्रमको प्रकृति पनि अलिकति फरक छ, यहाँले बुझ्नु भएको छ। दोहोरी र लोकगीतमा अलिकति गहिराइसम्म पुगेर चाहिँ अब गाउनुपर्ने अवस्था हुन्छ नै, त्यही पनि यहाँले सुरुमा आफ्नै सुरमै गाउनु भएको छ। अब यहाँलाई म शुभकामना त दिन चाहन्छु नै, तर यतिले मात्रै आगामी दिनमा अलि नपुग्ला कि अलि मिहिनेत चाहिँ गर्नुपर्छ जस्तो देख्छु। तर पक्कै पनि तपाईँले रोल्पाको चिसो पानी खाएर फेरि मिहिनेत गर्नुहुनेछ भन्ने मलाई आशा छ।
हजुर दाइ,
शुभकामना छ है त।
धन्यवाद दाइ।
Thank you निमजी यो प्रस्तुतिको लागि। र हामीले दाङको बसमा जाने कुरा गरेर गइसक्नु भएको छ निमजीले, उहाँको प्रस्तुति पनि हेरिसकेका छौँ र अब भने अर्को प्रतिस्पर्धीलाई आमन्त्रण गर्दैछौँ आफ्नो प्रस्तुतिको साथमा। र अब आउँदै हुनुहुन्छ सबिन आचार्य र उहाँको गीतको बोल रहेको छ रिटिङ रिटिङ।
रिटिङ रिटिङ नबजाऊ बिनायो, रिटिङ रिटिङ नबजाऊ बिनायो, बिनायोले मन मेरो छिनायो सानानी आइआया आकाका सानानी। रिटिङ रिटिङ नबजाऊ बिनायो, रिटिङ रिटिङ नबजाऊ बिनायो, बिनायोले मन मेरो छिनायो सानानी आइआया आकाका सानानी। सर सर मदानी सर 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 मदानी सर, कोहीको घर नजानेको छ र सानानी आइआया आकाका सानानी। सर सर मदानी सर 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 मदानी सर, कोहीको घर नजानेको छ र सानानी आइआया आकाका सानानी। मुखियाको क्या राम्रो बाँसघारी, मुखियाको क्या राम्रो बाँसघारी, जाउँला साली राजीनाम पास गरी सानानी आइआया आकाका सानानी। मुखियाको क्या राम्रो बाँसघारी, मुखियाको क्या राम्रो बाँसघारी, जाउँला साली राजीनाम पास गरी सानानी आइआया आकाका सानानी आइआया आकाका सानानी आइआया आकाका सानानी।
सान्नानी सान्नानी कसलाई डेडिकेट गरेर हो सबिनजी?
नमस्ते, सबैजनालाई डेडिकेट गरेर।
सबैजनालाई डेडिकेट गरेर। अनि होइन, तपाईँको ध्यान चाहिँ हाम्रो रिता म्यामतिर मात्र गइरहेको थियो, सान्नानी सान्नानी भन्दै भन्दै के हो यस्तो राज? हाम्रो रिता म्यामलाई डेडिकेट गर्नुभएको?
उहाँलाई पनि हो, सबैजना जजहरू उत्तिकै हुनुहुन्छ, तपाईँलाई पनि हो है विशेष गरी।
मलाई पनि हो। Thank you. तर अब मैले त कमेन्ट गर्नु मिलेन नि त, मलाई त राम्रो लागिसकेको छ। अब हाम्रो रिता म्यामलाई कस्तो लाग्छ सुनौ उहाँको प्रतिक्रिया।
हाम्रो सबिन आचार्यज्यूको घर चाहिँ पूर्व हो नि होइन?
हजुर, मेरो पाँचथर।
पाँचथर है। अनि यो रिटिङ रिटिङ नबजाउ बिनायो गीत तपाईँले रोज्नु भएको रहेछ। अनि दोहोरी त हामीले सुनेको, सबिनको दोहोरी कस्तो गाउनुहुन्छ भन्ने त हामीलाई थाहा छ होइन, सुनिराखेको।
हजुर।
अनि लोकगीतको यो एकल गीत चाहिँ कसरी पर्फर्मेन्स गर्नुहुन्छ होला, किन दोहोरी गाउँदा त तपाईँ बसेर गाउनुभएको थियो नि त, अनि उभिएर गाउँदा चाहिँ सबिनले चाहिँ कस्तो गाउने होला भन्ने चाहिँ लागिरहेको थियो। अनि हामी चारजना जजहरूलाई चाहिँ खुब हँसाउनु भयो। हामीले सोचे भन्दा होइन, जुन मस्तिष्कमा हुन्छ नि सबिनले अथवा यस्तो गाउने होला, यत्तिको लेभलमा चाहिँ गाइन्छ होला भन्ने हुन्छ नि हामीलाई, त त्योभन्दा धेरै ब्लास्ट गाइदिनु भयो के
Thank you so much.
होइन। पर्फर्मेन्स वाइज पनि मैले प्रतियोगीहरू सबैलाई के भन्छु भने, प्रतियोगिता हो यो, जितिन्छ हारिन्छ, नम्बर कस्तो आउला भन्ने त्यो धेरै भारी नसोच्ने क्या, गाइदिने एकदम बिन्दास भएर गाइदिने होइन, हाँसेर गाइदिने। अब सिरियस गीतमा हाँस्न त मिलेन, तर तपाईँको यो रिटिङ रिटिङमा चाहिँ जुन किसिमले गाउनु पर्थ्यो त्यो एकदम राम्रोसँग गाइदिनु भयो होइन।
Thank you so much.
सबै कुरा पर्फेक्ट नै छ, सुर ताल लय, अब तपाईँको घाँटीबाट जुन आउने स्वरको लेभल छ त्यो रेन्ज जहाँसम्म पुग्नुपर्ने हो पुगेको छ होइन। गीतले जे खोजेको छ त्यो चाहिँ पायो। अनि एकदम रमाइलो लाग्यो, खुसी लाग्यो। र हामी सबैजना, हामी चारैजना कमेन्ट त मैले गर्नु पर्यो, तर हामी चारैजना चन्दालाई हेरेँ, पशुपतिजीलाई हेरेँ, अनि अमृत भाइलाई यसो हेर्दाखेरि सोचेभन्दा धेरै मिठो गाउनुभयो भन्ने खालको कुराहरू आइराखेको होइन।
Thank you so much.
अनि म चाहिँ पर्सनल्ली म चाहिँ आज सबिनको गायकीमा अत्यन्तै धेरै खुसी छु,
Thank you so much दिदी।
धेरै राम्रो भइसकेछ, खुसी लाग्यो। अल the best, अझै राम्रो होस्, दोहोरीमा पनि अझै राम्रो होस् होइन। आज जुन लेभलमा गाउनुभयो त्यसरी नै दोहोरी पनि गाइदिनुहोस्। र आउने त जुन तपाईँको दोहोरीमा जो पश्चिम पूर्वतिर हामीले दोहोरी गायकहरू त्यति पाउँदैनौँ, सहभागी भाइ बहिनीहरू नयाँ जेनेरेसन चाहिँ पूर्वको त्यति भेटाउँदैनौँ, यो पश्चिमतिरको जस्तो नयाँ भाइ बहिनीहरू हामीले त्यति समेट्न सकिराखेका छैनौँ। तर तपाईँ पाँचथरको भएर पनि यति धेरै सहभागी हुनुहुन्छ तपाईँ, र तपाईँको जुन लोकसङ्गीत र दोहोरीको क्षेत्रमा जुन लगाव छ नि, त्यो लगाव देख्दाखेरि चाहिँ मलाई अत्यन्तै धेरै खुसी लाग्छ। त्यो लगाव सँगसँगै फेरि तपाईँको जुन प्रगति भइराखेको रहेछ त्यो एकदम हामीलाई खुसी लाग्छ।
Thank you so much.
आउने दिनहरू राम्रो होस्, शुभकामना, all the best.
Yes, thank you.
Thank you so much सबिनजी, सान्नानी खुसी भइसक्नु भएको छ। र अब भने हामी अर्को प्रस्तुति राख्दैछौँ जसलाई प्रस्तुत गर्नको लागि आउँदै हुनुहुन्छ निश्चल गुरुङ र उहाँको गीतको बोल रहेको छ आकाश जुनकै हो।
आकाशकै जुन झार्छु म भन्दिन, उनको बाहेक कसैको भन्दिन, धरती कुनको आकाश जुनकै हो। मैले बाचा कसमै खाइसके, जुनी जुनी म त उनकै हो।
बाचा कसमै खाइसके, जुनी जुनी म त उनकै हो। जुनलाई छोडी तारालाई हेर्दिन, खाएको कसम कहिले नि फेर्दिन, धरती कुनको आकाश जुनकै हो। मैले बाचा कसमै खाइसके, जुनी जुनी म त उनकै हो। तारालाई हेर्दिन, खाएको कसम कहिले नि फेर्दिन, धरती कुनको आकाश जुनकै हो। मैले बाचा कसमै खाइसके, जुनी जुनी म त उनकै हो। मैले बाचा कसमै खाइसके, जुनी जुनी म त उनकै हो। मैले बाचा कसमै खाइसके, जुनी जुनी म त उनकै हो। Thank you,
निश्चलजी, कति मिठो गाउनुभयो।
thank you.
र अब भने हाम्रो जजेसहरूको कमेन्टतर्फ लागौँ र यति बेला आफ्नो प्रतिक्रिया राखिदिनुको लागि हाम्रो पशुपति सरलाई म हार्दिक अनुरोध गर्दछु।
निश्चलजी स्वागत छ। निश्चलसँग अलिकति अझ बढी अपेक्षा थियो मेरो चाहिँ। हुन त यो गीत अरू साथीहरूले जे जे गीत गाउनु भएको छ त्यो त अलिक गाह्रो गीत पनि हो, अलिक गाह्रो छ गाउनलाई। कोसिस चाहिँ राम्रो गर्नु। आज अलिक घाँटी बस्या हो होइन, त्यो जुन आशा थियो जुन अपेक्षा थियो त्यही त मैले पाइनँ, तर कोसिस राम्रो छ होइन। यो के छ भने विशेष त सुरमा ध्यान दिन, तपाईँलाई सुरको ज्ञान छ आफूलाई होइन, त्यो सुरको ज्ञान भइसकेपछि दोहोरी गाउनलाई गाह्रो हुँदैन। तर यो के प्रतियोगितामा प्रतिस्पर्धी धेरै हुनुहुन्छ, हामीले निर्णय गर्दा पनि सबै कुरो ख्याल गर्नुपर्छ, कसो घाँटी बस्यो बसेन, राम्रो गाउँथ्यो पहिला, भोलि पनि राम्रो गाउँला भन्नुभन्दा पनि हामीले आजको प्रस्तुति हेर्ने हो। आज चाहिँ राम्रो चाहिँ बहुत राम्रो छ, तर जुन अपेक्षा थियो जुन आशा थियो निश्चल गुरुङबाट त्यो चाहिँ मैले अलिकति नपाएको अनुभव गरेँ। हुन त दाइहरूले यता रिताजी अमृत हुनुहुन्छ, उहाँले के भन्नुभएको छ सबैले एउटा हेर्नुभयो होला। मलाई चाहिँ त्यो भयो, त्यो भनेको फेरि हामी यहाँ चाहिँ तपाईँलाई हिम्मत दिन बसेको, तपाईँलाई ऊर्जा दिन बसेको, नआउने प्रतिभालाई प्रोत्साहन गर्न बसेको। कोसिस गऱ्यो भने हामी अवश्य सफल हुन्छौँ, कोसिस गर्न कहिले छोड्नु हुँदैन। तपाईँलाई सफलताको शुभकामना।
Thank you so much निश्चलजी।
Lokdohori Star Season 1।